चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
हेलो, मेरो डोनाल्ड ट्रम्पसँग मिटिङ फिक्स भइसक्यो, म मिटिङ गर्दैछु।
ओहो साइको दाइ कता हो?
कसलाई साइको भनिस्? साइको किन भनिस्? तैँले मलाई साइको त भनिस्, म तँलाई दुई चारवटा क्वेसन सोध्छु, यदि तैँले उत्तर दिइस् सही भने म साइको हो, तैँले उत्तर दिएनस् भने फेरि तँ साइको हुन्छस् है। तैँले कुरा बुझिस्?
बुझेँ।
ल हिँड।
होइन ओइ कता लैजान लाग्यो?
हिँड।
होइन कता
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस। अब सुन, अब मेरो क्वेसनको जवाब दे, दिएनस् भने तैँले फेरि खान्छस् है। ल सुन, अङ्कुटे बाङ्कुटे टङ्कुटे टाइँ, आँखा त झलझल टाउको त नै, के हो यो?
के गर्ने होला, भनेन भने कुट्छ, जे आउँछ त्यही भनिदिन्छु।
ल भन्, छिटो भन्, उत्तर भन्।
बिच्छी।
हट, भएन भएन भएन। सुन, यसको जवाब हो गङ्गाटो, बुझिस्? अब अर्को सवाल सुन, वारी तरम पारी तरम त्यसका बाउका लुटे कराङ, के हो?
के हो त?
ल भन् त, छिटो भन् है।
अर्को
भएन, त्यति पनि जान्दैनस्?
ल के त्यही त हो त।
यसको सही उत्तर हो झोलुङ्गो पुल। अब अर्को क्वेसनको जवाब दे, बुझिस्? सानो सानो रुख चन्नमा दुख, के हो? यो उत्तर जानेनस् भने त झन् पिटे खाइस्। के भन्?
धेरै पिटाइ खाने भयो, आउने नआउने क्वेसन सोध्ने, के गर्ने होला? यसको मलाई थाहा भएन, अर्को सोध्नु पर्यो।
तँलाई अनि मलाई साइको भन्दा मलाई शर्म लाग्दैन?
काम साइको भनेछु, एउटा साइको भन्नुले यत्रो पिटाइ खाइयो। ओहो बेकामै भन्छु, ठुलो झन्झटा परेँ म, हत्तेरी यस्तो गर्नु नहुने रहेछ।
बुझिस्? साइको त रहेछस् नि, अब भन्छस् नि यसरी साइको तै होस् नि।
मै रहेछु भन्दिनँ। हो
ल अब तँलाई खोलिदिन्छु, त जा है, अब आइन्दा नभन है, चल जा।
ल ल हुन्छ। साइको
फेरि साइको भनिस्।
आज त यार गर्लफ्रेन्ड पो भेट्न जाँदैछ होला है, के गर्ने होला? उनको पछ्यौरीमा अल्झे, आज गर्लफ्रेन्ड भेट्न जाने। होइन, अब एकचोटि फोन गर्नु पर्यो, कहाँ रहेछ गर्नु पर्यो। Hello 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 hello
भन्थ्यो मन लाग्यो के गर्यो, कसरी भनौँ मैले तिमीलाई मन पराइसके। हेलो हेलो, म बाटोमा आइरहेको छु के, कति हतार गरेँ, आइरहेको छु। अँ अँ।
हेलो, कहाँ आइपुग्यो?
हजुर हेलो। ए म आउँदैछु क्या।
हो, कहाँनिर?
अँ हजुर हजुर, यता तल बाटोमा आउँदैछु म।
छिटो भेटौँ न, कस्तो भेट्न मन लाग्छ आफूलाई।
ल ल, हस् हस्, हुन्छ हुन्छ।
कस्तो खालको लुगा लाग्छ?
हजुर, यस्तै लगाएको छ।
यही हो क्या मैले मन पराएको केटी? यसलाई त मैले जानै थियो।
किन, के होला?
त्यही मैले मन पराएको केटी भनिराखेको, तपाईँ त अर्कै परेछ।
म हुनु त हो कि, तर म अर्कैको हो क्या, अर्कैले मन पराएको केटी हो क्या म।
उसो भए सरी ल, म गएँ।
के तालको मान्छे रहेछ अचम्म।
हेलो, कता हो? म त आइपुग्न लागिसकेँ।
म पनि आइपुग्नु लाग्यो।
भेट्ने भने त्यहाँदेखि।
ओहो, पक्कै पनि मेरो दिदीको राजकुमार यही त होइन मलाई भेट्न आउने भनेको। कति राम्रो रहेछ नि। ओहो, कस्तो राम्रो रहेछ। मलाई पो के भन्ने हो। सुन्नुहोस् न,
भन्नुहोस् न।
मैले मन पराएको मान्छे हजुर नै हो कि भनेर है, तर होइन पो रहेछ, हजुर त अर्कै पो पर्नु रहेछ।
मन परा मान्छे चाहिँ होला, तर म अर्कैले मन परा मान्छे हो, अर्कैको मान्छे हो नि।
I'm sorry ल, म जान्छु है।
ए हवस्। के तालको मान्छे रहेछ।
हेलो, कहाँ हो?
हेलो, यहाँ आइरहेको छु त खै।
कहाँ आइपुग्यो हो? खै
ल त तपाईँ
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो। होइन, कता हराएको तिमी? स्वर्गमा गयो क्या?
कहाँ स्वर्गमा जानु, म यहीँ त छु नि।
तपाईँको घरमा को को हुनुहुन्छ नि?
सबैजना छन्, 17वटा भैँसी, 13वटा गाई अनि 40वटा बाख्रा। सम्झेको मात्रै त्यति, नसम्झेको कति कति।
बाबा बाबा बाबा, तपाईँको घरमा गएर काम गरेर खाला त छैन। म यस्तो छु, हाम्रो मायाप्रीतिको कुरा यहीँ टुङ्गाउनु पर्ला जस्तो छ।
होइन के भने कि तिमीले? साँच्चै मैले तिमीलाई भित्रैबाट मन पराएको।
भुल अब मलाई, म तिमीसँग प्रेम गर्न सक्दैन। मैले सोचेको राजकुमार तिमी होइन।
ए यहाँ त कति मान्छे आएको आए, जाउँ कतै। अब यहाँ झाडी पनि रहेछ, बसौँ यता। अच्छा कति गोजे है। म तिमीलाई यस्तो माया गर्छु, भित्री मनदेखि माया गर्छु।
मैले पनि त भनिदिए पो हो त अघि।
हो, म त कस्तो झसङ्ग भएको तिमी त्यसो भन्दा। अनि
अरू ठिकै छ,
ठिकै छ। कति माया गर्छु नानी?
यति भन्नै पर्दैन।
कति
माया भए चाहिँ देखाउन सकिन्छ र।
देखाइदेऊ न माया, कति गर्छौ?
तिमीलाई एउटा कुरा सोधौँ, तिमी मेरो लागि के के गर्न सक्छौ?
के तिम्रो लागि हेर, म आकाशको तारा टिपेर ल्याउन सक्छु।
टिपिस तैँले आकाशको तारा, रोडमा खसेको एउटा ढुङ्गो टिप्न सक्दैनस्, तैँले आकाशको तारा टिप्छु भन्छस्। यता आइज, यता आइज। झाडीमा के गरेको तैँले? अन्त गफ गर्ने ठाउँ पाइनस्?
अन्त गफ गर्ने ठाउँ भयो भने यहाँ किन आउँथ्यो?
धेरै बोल्छस् त, तेरो गाउँभरि बेइज्जती गरिदिन्छु, बुझिस्?
दाइ त्यसो नभन न दाइ, दाइ त्यसो नभन न
त्यसो भए तँ यहाँ उठबस गर्छस्, उठबस गर। अनि तिमी पनि उठबस गर,
दाइ, भएन।
अझै तिनचोटि गर।
दाइ तपाईँको नाम के हो?
मेरो नाम मेची माइलो इन the Nepal हो।
नाम त एक हलको मेलै रहेछ नि,
अबबाट यस्तो झाडीमा लुक्ने काम नगर नि फेरि, अहिले भनिदिएको छु, फेरि नराम्रो होला। ल जाऊ आजलाई।
झन्डै मारेको नि।
झन्डै मारेको।
झन्डै
हजुर
यसो यता आउन अनि काम छ अलिकति।
होइन के हो भद्रे, के हो पारा हस्याङ खस्याङ कहाँ हिँडेको आज?
तिम्रो आज काम थियो कि अलिकति, मलाई त्यो हँसिया चाहिएको थियो, ल्याउ न।
हँसिया के गर्नुलाई?
अब केही गर्न छ, अब बुझ न कुरा।
ल ल म हँसिया ल्याउँछु है त।
ल ल्याइहाल त भर्खरै।
होइन है भद्रे, यो हँसिया त मागिस् तर के गर्नुलाई हो?
आज मार हान्न सके कुरो बुझ्न,
मार हान्नु छ? अनि यो चाहिँ किन चाहियो नि?
मार हान्नलाई चाहियो नि, किन हुन्छ र? निभाउने हो आज, निभाउने हो,
त्यसो भए त म त बुझ्न के दिनु भएन।
भाले निभाउने हो। हेर्न कस्ती गरिरहेछ यो, खैले त आज जाने भयो हाले, आज खाना आएछ आज यति।
ल ल ल ल ल हुन्छ।
ल म चाहिँ गएँ अहिले, बुझ्यस्?
होइन आज यो भद्रेले केही न केही चाहिँ उपद्रव गर्यो क्या, यसले कहीँ न कहीँ लामो हात मारेर आएको छ।
कस्तो राम्रो केटी आइरहेछ गाउँमा पनि।
बस्नुहोस् न। कहिले आउनुभएको नि?
म हिजो आएको।
जानुभएको?
अँ,
डल्लो पैसा कमाएर आउनुभयो होला है।
अलिअलि।
तपाईँको नाम?
नाम त मेरो रङ्गिला हो, तर मैले काम चाहिँ सङ्गीतमा रङ्ग भर्ने काम गर्छु।
Wow, how sweet name.
Thank you. अनि तिम्रो नाम चाहिँ के हो नि?
Sweetie.
How sweet name. अनि म पनि बिहेकै लागि भनेर गाउँमा आएको थिएँ।
हजुर हो। मान्छे त राम्रै हो, राम्रो भन्दा नि मलाई पैसावाला चाहिने। भद्रे भन्दा त ठिकै छ, सोच्नु पर्यो।
अलि उता गएर टाँसिने जा।
भद्रे त
अनि को हुन्छ त म नभएर? तिमीहरूलाई काम छैन तिमीहरूको, हँ? अनि तँलाई विदेशबाट किन आएको रहेछ भनेको त यहाँ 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 यहीँ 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 गर्न आएको त, हँ? तँलाई फोटा लबर झन्डु, तँलाई पर्खी पनि जानेछु तँलाई। अनि तेरो के पारा हो यस्तो यो, हँ? बौलाइसिया दिमाग छैन तेरो, हँ? पटक्कै छैन दिमाग।
मेरो त के दोष? मलाई त उसैले बोलाएको हो। तिमीहरूको यस्तो छ भन्ने कुरा मलाई के थाहा त नि?
होइन तेरो चाहिँ के पारा हो, हँ? दुनियाँलाई बोलाउँदै यहाँ बस नि तैँले, हँ? के हो तेरो पारा? केही त बोल भने। होइन के पारा हो यो तेरो, हँ? चिन्नु न जान्नु मान्छेलाई लिएर पनि।
के कुरो नचिन्नु नि, हाम्रै गाउँको रङ्गिला त हो नि।
ए भनेपछि तैँले चिनिसकिस् होइन?
अनि हाम्रै गाउँको त हो नि।
अनि तँ नि त रङ्गीले विदेश आएको दाम कमाएर आउनु सिक्यो होला भनेको त तैँले यहाँ लभ गर्ने सिकर पो आइस। तँलाई म छोड्दिनँ अब, तँलाई त यसैले मैले तँलाई पर्खी, तँलाई त मैले अहिले जानेछु पर्खी। पहिला यसलाई अर्काको तैँले यहाँ गर्लफ्रेन्डलाई जिस्काउने, तँलाई त मैले।
होइन ए जुनेली, कता हिँडे हो तिमी? ए अचम्म,
माइत हिँड्या देख्नु भएन, लुटेलाई जति तल आउँदा पनि तल लागेन। अब के गर्नु त, माइत जानु परेन।
ए अचम्म, यसरी लतलुत्तै छोडेर हिँड्दा फेरि भोलि घरबार बिग्रियो नि।
जति बिग्रिन्थ्यो मेरो घरबार बिग्रिसक्यो, अब बिग्रिनु के छ र मेरो? बिग्रेको मान्छेको भत्किया घर, जता जा कसको डर।
ए अचम्म, हुन त तिम्रो पोइ हो क्यारे, मलाई त के मतलब, तिमीलाई जे मन लाग्छ त्यही गर, मलाई त केही मतलब छैन।
हुन त हो नि, अब त्यो बुढोलाई तलाउँदा लाउँदा म आफै बर्बाद भइसकेँ, अब भनेकै मान्दैन त।
ए अचम्म, बरु म पनि यहाँ एक्लै थिएँ, यसो यतातिर पो आत्ने पो हो कि।
हेट, यस्तो कुरा पनि हुन्छ काहीँ? कहीँ नभएको जात्रा हानी गाउँमा आफ्नै बुढोले यहाँ बिजोग बनाएको छ, झन् लभ गरौँ।
यो त अलिकति आइमाई रहेछ यो।
ओके। ओ झन्डाहरू नेपाली झन्डा धेरै राम्रो। बाटो नेपाली पाउडर धेरै not good. बाटो not good. नेताहरू धेरै मिटिङ गर्ने अनि धेरै भाषण गर्ने, मानी मानी मेनी कमाउने, यो पाउडर भएको बाटो नबनाउने। नेताहरू पैसा कमाउने।
हाम्रो जनतालाई कहाँ विकास चाहिन्छ त्यो अलमल नपर्नु, मलाई भनिहाल्नुहोस्।
नमस्ते म्यान।
नमस्ते नमस्ते।
तपाईँ सन्चै हो?
सन्चै छ,
ओके,
नमस्ते, उहाँ हाम्रो स्थानीय नेता हुनुहुन्छ।
नमस्ते। Your name?
My name is Prashant.
Okay, very nice name.
Thank you, welcome,
Welcome, welcome. तपाईँ स्थानीय नेता भन्नुहुन्छ, तपाईँ पैसा धेरै कमाउने, यो सडक धेरै ब्याड, नेपाली पाउडर बाटो नबनाउने, के हो पारा?
बनाउँदैछु। पहिला भन्दा धेरै परिवर्तन भइसकेको छ, पहिला यस्तो थिएन।
हाम्रो देशमा त यस्तो बाटो छैन, नेताहरू पहिला बाटो बनाउने त्यसपछि रमाउने। ओके
ठिक छ, अब केही दिन पछि यो पनि तपाईँको देश जस्तो हुन्छ।
okay, good good. Nice to meet you. धेरै खुसी लाग्यो तपाईँलाई पनि।
welcome.
No yeah.
हेर्नुहोस्, धेरै परिवर्तन भइरहेछ। पहिला यहाँ पानी बग्थ्यो, अहिले धुलो उडिरहेछ। केही समय पछाडि यहाँ खाल्टो नै हुन्छ।
No good, very bad.
ल जाउँ।
Okay, see you.
Okay, nice to meet you. Bye bye.
Yeah, welcome, thank you.
पारे भेटौँला।
चल गर्यो माया। को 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 ओ परिवर्तन सर नमस्कार। फन फनी घुमाएर।
नमस्कार नमस्कार। के हो दाइ, यत्तिका दिनपछि भेट हुँदा पनि फन पनि घुमाउनै पर्ने? ल ल, मैले माने, फन फनी घुमाएर तपाईँको थेगो रे, अनि यसरी किन हाँस्नु भयो नि? न मेरो सिङ छ न पुच्छर छ, आज मलाई हाँसोको पात्रै बनाउनु भयो किन?
हेत्तै परिवर्तन सर, कस्तो कुरा गर्नुभएको? मैले तपाईँलाई हाँसोको पात्र बनाउनु खोजे होइन क्या, फन फनी घुमाएर होइन। तपाईँलाई मैले बुझाउन नसकेको हो कि तपाईँले बुझ्न नसकेको हो? फेरि तपाईँको सिङ पनि छैन, पुच्छार पनि छैन।
ल दाइ भन्नुहोस्, अनि के छ त चुरीफुरी गाउँको हालखबर?
के हुनु नि परिवर्तन सर? एक हप्ता अगाडि त ठिकै थियो, फन फनी घुमाएर।
मैले कुरा बुझिनँ नि, के भन्दै हुनुहुन्छ एक हप्ता अगाडि चाहिँ, अनि अहिले के भयो र भन्नुहोस् न दाइ।
होइन नि सर, त्यस्तो केही होइन, आत्तिनु पर्दैन। फेरि सानतिना कुराहरू त यस्तो कहिलेकाहीँ भइहाल्छ नि, फन फनी घुमाएर।
हेर्नुहोस् दाइ, तपाईँ मलाई कुरा लुकाउँदै हुनुहुन्छ, प्रष्ट भन्नुहोस् कुरा के हो। हेर्नुहोस्, एउटा सानो सलाइको काँटीले क्षणभरमै पुरै संसार ध्वस्त बनाउन सक्छ, कुरा पनि त्यस्तै हो, सानो भनेर नभन्नुहोस्।
हुन्छ सर, यो कुरालाई मैले पनि महसुस गरेको छु र अब सुधार्ने कोसिस गर्नेछु। बरु तपाईँ यत्रो दसैँ तिहारमा कता हराउनु भयो फन फनी घुमाएर?
कहाँ हराउनु नि दाइ, चाडबाडमा आफ्नै गाउँघर गर्ने। हेर्नुहोस् न कति जागिर जागिर भन्नुभयो।
यसो गरौँ न सर, अब यो बाटोमा बसेर कति कुरा गर्नु, म उता जान लागेको थिएँ, अब यतैतिर फर्केँ, तपाईँलाई भेट भयो होइन, गफ गर्दै जाउँला नि, फन फनी घुमाएर नै हिँड्नु।
जाउँ त।
नमस्ते नमस्ते, बस।
अलिकति पैसा खर्च पर्चो चाहिएको थियो।
तिमीलाई मैले पैसा धेरैचोटि दिइसकेँ। तिमीसँग पैसा फिर्ता लिनु भनेको एकदम गाह्रो रहेछ। पैसाको कुरा चाहिँ मसँग नगर। तिमीलाई पैसा दिनु र कुकुरलाई मासु दिनु एउटै रहेछ।
यो मोराले यसरी पैसा देला जस्तो छैन। अस्ति नै नि बहिनी आएर नै पैसा लग्यो हो। बरु बहिनीलाई नै पठायो भने यसले पैसा दिन्छ होला। साहुजी, खासमा जाँड खानलाई भन्दा पनि मैले घरमा साह्रै अप्ठ्यारो परेर पैसा माग्न आएको थिएँ।
ए तिम्रो जाँड खानी नखानी यो कुरा सबै मलाई थाहा छ, यो भनिरहनु पर्दैन है। तिमी अहिले जान सक्छौ, म पनि हतारमा छु, म कहीँ जाँदैछु, अहिले तिमी जान सक्छौ है। ल ल ल,
ओम राधे राधे राधे, ओम राधे राधे, ओम राधे। टिको लगाएर धेरै पैसा माग्नको लागि त यहाँ थालीमा पनि धेरै पैसा देखाउनु पर्यो नि।
हाँ पंडितजी, अरे हाम्रो टीका लगाइदिनुहोस्। एक ठो बात, यी दसैँ तिहार ये छठमा हाम्रो गोजी सबै खलास, एक ठो पनि पैसा छैन। तपाईँलाई हामी ब्याग पेनाल्टी हान्छु, तपाईँ टीका लगाइदिएपछि हामीलाई उल्टो चार्ज तिर्नुपर्छ यार पंडितजी। टीका लगाऊ।
बिहान बिहान बोहनी कति न पुजारी थिएन होला, आफ्नो त पेसै यही, बिहान बिहान बोहनी नै बिगार्ने भयो। कहाँको मधेसी आयो?
तेरिका, अरे मधेसी भन्छ यार, हामी पनि यही देशको नेपाली हो, वही दरभङ्गा जिल्ला हाम्रो घर छ। टीका लगाऊ, खुद्रा गरिदिउँला नि बरु गोजीमा हेर्छु। छैन खुद्रा, टीका लगाउनुहोस्। कि हाम्रो घरवालीले हामीलाई इलु इलु गरोस्, मन परोस् कि?
दक्षिणा हाल्नुहोस्, टिका लगाएपछि त दक्षिणा दिनुपर्छ।
दक्षिणा हाल्नुहोस्। कस्तो बात गर्छ यार, हाम्रो हुवा तराईमा त जसले टीका लगाइदिन्छ नि उसले दक्षिणा हाल्ने हो।
न यो त हाम्रो बिजनेस हो, हाम्रो बिजनेस चौपट हुन्छ, दक्षिणा हाल्नुपर्छ।
ए पण्डितजी, र हाम्रो पनि बिजनेस चौपट हुन्छ यार। हामी पनि बिहानै बिहानै घर से यहाँ हिँडेको छु त्यही बिजनेस वास्ते। अब टीका लगाएपछि तपाईँले हेर्नुहोस् म तपाईँसँग कसरी पैसा लिन्छु। ब्याक पेनाल्टी भन्छ यसलाई। ए पण्डितजी भएर ठ्याक्क हिँडेको मधेसियालाई।
घन्टी बजाएर बिहान बिहानको बोहनी पनि बिगारिदियो, उल्टो पैसा लिएर गइदियो। अब आज दिनभरिको बिजनेस पनि चौपट बनाइदियो।
यसैलाई भन्छ अब भगवानको घरमा देर छ अन्धेर छैन। आज हाम्रो 500 को साइज बन्यो यार। अब ए पण्डितजी अब खानु दही चुरा छिचियाउने।
हजुर नमस्कार।
नमस्ते। अनि के कति कामले हो कुन्नी? ल बसौँ न बरु, बसौँ न, बस न बस। के कति कामले आएको हो?
अलिकति पैसा चाहिएको थियो।
पैसा के को लागि चाहिएको थियो कुन्नी?
हजुर। समस्या छ सानो।
समस्या थियो?
हजुर।
ए पैसा त भइहाल्छ नि, म मिलाइहाल्छु नि पैसा त, के छ र? तिमी आफैलाई चाहिएको हो कि त्यो जण्या दाइलाई चाहिए हो?
आफैलाई होइन होइन, आफैलाई चाहिएको, समस्या परेछ घरमा।
आफैलाई हो नि? ए चिन्ता नगर, चिन्ता नगर, पैसा त भइहाल्छ नि। तिम्रो लागि त पैसा जसरी पनि म ल्याइहाल्छु नि। पैसा त म तिमीलाई दिइहाल्छु, तिमीलाई पैसा दिनलाई कुनै आइतबारै छैन होइन, त्यसको लागि तिमी चिन्तै नगर। तर एउटा सानो कुरा छ, म तिमीसँग छुट्टै एउटा सानो कुरा गर्छु। पैसाको चिन्ता नगर तिमी, पैसा त तिमीलाई म जति पनि दिन्छु है।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन।
ए म त कहाँ हराएछु हराएछु, तर पैसाको कुरा पो भइरहेको थियो है।
हजुर
ए ला टेन्सन नगर पैसाको त, पैसा त म तिमीलाई जहाँबाट भए पनि म जसरी भए पनि जुटाउँछु, पैसाको टेन्सन नगर। तर बरु पैसा अहिले भन्दा नि, अहिले होइन, बेलुका 4 बजीतिर माथि चौतारीमा आउनु, भन्ज्याङको चौतारीमा आउनु, म पैसा लिएर आउँछु त्यहाँ है।
हजुर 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 हुन्छ। हस्, अहिले म जान्छु, त्यहीँ आउँछु है त।
त्यहीँ आऊ है, म जसरी पनि लिएर आउँछु नि पैसा है।
हजुर हस्।
अरे ओ राजेन्द्रजी, अरे बाल बच्चा के साथ तपाईँ कता जान लागेछ यार?
हाँजी भन्नुहोस् सर। आज शनिबार यसो बच्चालाई घुमाउनु।
अनि सन्चै हुनुहुन्छ अङ्कल?
सन्चै छ?
कहाँ जान लाग्नु भएको अङ्कल?
यो छठको प्रसाद छ नि, अब गाममा घुमेर यो बाँड्नको लागि हिँडेछु। ल अब कुराकानी यस्तै हो, अब हामी बादमा भेट्ने, तपाईँ कहाँ जान लागेको जानुहोस्, हामी गाउँमा जान्छु।
हस्, हामी बच्चालाई घुमाएर आउँछु ट्र्याक्टर चढेर।